एक वर्षभरिको कामको समीक्षा गर्ने र आगामी कामको समीक्षाबाट सङ्घर्षको घोषणा गर्ने, आगामी कामको समीक्षाबाट आएको रिपोर्टको आधारमा आगामी कामको घोषणा गर्ने दिनको रूपमा उत्सवको रूपमा चाहिँ मनाउँदै आइरहेको मई दिवस यस पटक पनि हामी विविध कार्यक्रमहरूका साथ आफ्नो सङ्गठनबाट मनाउन गइरहेका छौँ र यस सन्दर्भमा यस पटकको हाम्रो के हुने हो, कसरी अगाडि बढ्ने हो भन्ने बारेमा यो वर्ष जेटियुसिसी संयुक्त ट्रेड युनियन आन्दोलनले के गर्छ भन्ने बारेमा हामीले एउटा प्रेस सम्मेलन गरेर तपाईँ पत्रकार साथीहरू मार्फत आम जनसमुदायमा, आम मजदुर वर्गमा हाम्रो कुरा पुर्याउने उद्देश्यका साथ आज यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। म जेटियुसिसीको तर्फबाट सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यस वर्षको मे दिवसको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 140 वर्ष अघि अर्थात् 1886 मे 1 सिकागो सहरमा मजदुर आन्दोलनमा उठाइएको मागहरूको समर्थन र दमनको प्रतिवाद गर्न सुरु भएको अधिकार प्राप्तिको आन्दोलनप्रति एकबद्धता जाहेर गर्ने दिनको रूपमा यस दिवसले विश्वव्यापी मान्यता पाएको थियो। नेपाली श्रमिकहरू विगत 76 वर्षदेखि विभिन्न चरणहरू पार गर्दै समानता, सामाजिक न्याय, लोकतन्त्र, शान्ति र मानव अधिकारका निम्ति निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। यस क्रममा ज्यानको आहुति हुने सम्पूर्ण श्रमिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अग्रज योद्धाहरूको प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। श्रमजीवी वर्गको समृद्धिका लागि साझा ढङ्गले क्रियाशील रहेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीले विविधतामा एकताको नारा सहित 2064 देखि संस्थागत रूपमा सहकार्य गरिरहेको छ। जेटियुसिसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072मा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्ने, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लगायत महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयन ल्याउने जस्ता कार्यहरू भएका छन्। यसरी श्रमिकहरूको पक्षमा सङ्गठन स्वतन्त्रता, न्यूनतम पारिश्रमिक, योगदानमा आधारित सामाजिक सुरक्षाका साथै सम्मानजनक कामको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। बदलिँदो परिस्थिति परिवेशमा श्रम सम्बन्धी कानुन, नीति र अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूले विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। श्रम बजार र कामको प्रकृति परिवर्तन, रोजगारीको अनौपचारिकीकरण, उत्पादन प्रणालीमा स्वचालन र एआई जस्ता नयाँ प्रविधिहरूको उदय, रोजगारी र महँगीको तुलनामा ज्यालाको स्थिरता, लैङ्गिक विभेद, आप्रवासन र अप्रवासी कामदारहरूको अधिकार हनन, रोजगारीको अनिश्चितताका अतिरिक्त जलवायु परिवर्तन, नेपाल लगायत विश्वभरि नै श्रमिक अधिकारहरू कटौती लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदै गएका छन्। त्यसैले अबको श्रम आन्दोलनको केन्द्रीय मुद्दा तलब वृद्धि मात्र होइन, उत्पादनशीलता, दक्षता, डिजिटल रूपान्तरण, सबैको लागि सामाजिक सुरक्षा, नयाँ रोजगारी, राष्ट्रिय उद्योग संरक्षण सहित समावेशी समृद्धि हो भन्ने हामीलाई लागेको छ। उपरोक्त चुनौतीहरू सामना गर्नका निमित्त यो 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा विविधतामा एकताको सिद्धान्तमा रही नेपाली संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले निम्न बमोजिम नीतिगत प्रस्ताव पेश गरेको छ। श्रम कानुनहरूको संशोधन र कार्यान्वयन, नेपालको संविधान र आईएलओको अभिसन्धिसँग बाझिएका श्रम कानुनहरूको संशोधन गर्ने र कार्यलाई तदारुकताका साथ अगाडि बढाउने, सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजी, सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजीको निर्णय फिर्ता गर्न र नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको ट्रेड युनियन अधिकार बहाल गर्न सरकार, साझेदारी र सम्बन्धित युनियनहरूसँग संवाद गर्ने, न्यूनतम पारिश्रमिकबाट सम्मानजनक पारिश्रमिक निर्धारण गर्दा जीवनयापन लागतसँग जोडिएको सूत्रको आधारमा गर्ने र पारिश्रमिक पुनरावलोकन संयन्त्र बनाउने, सबै काम र सबै क्षेत्रमा संलग्न श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, युवा शोषणको अन्त्य र सिक्दै कमाउँदैको मोडल लागू गर्ने, कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स, फिनटेक र हरित रोजगारी सम्बन्धी तालिमको व्यवस्था गर्ने।
श्रमिक उद्योग सहकार्यको सन्दर्भमा सामाजिक संवाद मार्फत समस्या समाधान गर्ने, संवाद सहकार्य र सहअस्तित्वको सूत्रको उत्पादकत्वको वृद्धिको लागि संवाद गर्ने। हामी उद्योग चलोस्, रोजगारी बढोस्, नाफाको न्यायिक वितरण होस्, श्रमिक र वातावरणको सुरक्षा र राष्ट्रको समृद्धि चाहन्छौँ। यसका लागि हडताललाई अन्तिम विकल्पको रूपमा मात्र प्रयोग गर्नुपर्छ भन्ने धारणा हामीले राखेका छौँ। गिग र प्लेटफर्म श्रमिक सम्बन्धी कानुन निर्माण गरियोस्, श्रम अदालत सुदृढ गरियोस्, सिप विकास कोष स्थापना गरियोस्, रोजगारी सुनिश्चितता कार्यक्रम सञ्चालन गरियोस्, निजी शिक्षक तथा स्वास्थ्य कर्मीहरूको पारिश्रमिक नियमावली तयार गरियोस्। नेपाली श्रमिक वर्गले लामो समयदेखि उठाउँदै आएको नीति निर्माण लगायत राज्यका सम्पूर्ण संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व, अर्धन्यायिक अधिकार सहितको संवैधानिक श्रम आयोग, श्रमिकहरूको वर्गीय प्रतिनिधित्वको लागि संविधानमा छुट्टै क्लस्टरको व्यवस्था हुनुपर्ने र श्रमिक वर्गलाई त्रिपक्षीयताको मर्म विपरीत भएको मनोनयनलाई तत्काल सच्याउनु पर्ने। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम विनियोजित गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने। अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुन तथा रोजगारदाताको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने आवश्यक रकम सङ्घीय र प्रादेशिक बजेटमा विनियोजन गराउनु पर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौं अर्थात् रकम अर्थ मन्त्रालयले कानुनी त सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्नेमा सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गर्नुपर्ने। न्यूनतम पारिश्रमिकलाई पूर्ण कार्यान्वयनमा ल्याई जीविकोपार्जन पारिश्रमिक अर्थात् लिभिङ वेजको निर्धारण गर्ने नीति अपनाउनु पर्ने। आगामी बजेटमा बेरोजगार, न्यून पारिश्रमिक एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूका लागि रासन कार्ड वा सहुलियत कार्डको यथाशीघ्र व्यवस्था गर्नुपर्ने। सामूहिक सौदाबाजीबाट 2 दशकभन्दा अगाडि होटल अघिदेखि नै होटल तथा पर्यटन क्षेत्रका श्रमिकहरूले प्राप्त गरी उपयोग गरी आएको 10% सेवा शुल्क श्रमिकहरूसँग संवाद बेगर संवैधानिक अदालतको बेन्च प्रयोग गरी उपभोक्ता अधिकारको नाममा खारेज गरिएको तर उपभोक्ताले पनि सोको लाभ प्राप्त नगरेको अवस्थामा सेवा शुल्कको कटौतीबाट श्रमिकको आयमा पर्ने असरलाई सम्बोधन गर्दै 10% सेवा शुल्क कायम गर्नुपर्ने। उत्पादनशील र रोजगारीमूलक उद्योगहरूलाई सामाजिक संरक्षण गर्ने नीतिसहित सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीका अवसर सिर्जना गर्नका लागि आवश्यक पहल गर्नुपर्ने। 753वटै पालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम रोजगार केन्द्रको रूपमा परिणत गरी श्रमिक पञ्जीकरण लगायत श्रम रोजगारी र सामाजिक सुरक्षासँग सरोकार रहेका सबै कार्यहरू गर्ने गरी रोजगारी तोक्नु जिम्मेवारी तोक्नुपर्ने। शिक्षकका मागहरूमा सरकारले पटक पटक गरेका सहमतिहरू र विद्यमान अवस्थामा मध्यनजर गर्दै शिक्षकका यथार्थ र न्यायोचित माग पुरा गर्न सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक अविलम्ब पारित गरी शैक्षिक समस्या यथाशीघ्र समाधान गर्नुपर्ने। निजामती कर्मचारी चिकित्सकहरूका उचित सेवा र सुविधा लगायत सन्दर्भमा रहेका मागहरू यथाशीघ्र सम्बोधन गर्नुपर्ने। मुलुकमा देखिएको भ्रष्टाचारजन्य गतिविधिले सुशासनमा ठूलो चुनौती देखिएको छ। सुशासनको अभावमा विकास निर्माण र सेवा प्रदायकका कामहरूमा ढिलासुस्ती र जटिलताहरू थपिएका छन्, जसको कारण नीति तथा कानुनहरू कार्यान्वयन हुन सकिरहेको छैनन्। तसर्थ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि तत्काल कार्ययोजना बनाउनु पर्ने। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासभाबाट पारित गरिएका सङ्गठन स्वतन्त्रता सम्बन्धी महासन्धि 87, सामाजिक सुरक्षा महासन्धि 102, कार्यथलोमा हुने लैङ्गिक विभेद विरुद्धको महासन्धि 190, व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी महासन्धि 155, घरेलु श्रम सम्बन्धी महासन्धि 198, श्रम निरीक्षण महासन्धि नम्बर 81 र गृह श्रम सम्बन्धी महासन्धि नम्बर 177 लगायतका महासन्धिहरू सम्बन्धित प्रोटोकलहरू अनुमोदन गर्न पहल गर्नुपर्ने। जलवायु परिवर्तन र कामको बदलिँदो स्वरूपले श्रम संसारमा उत्पन्न गर्न सक्ने जोखिम सम्बोधन, यसको न्यूनीकरण, न्यायोचित रूपान्तरण, श्रमिकहरूको अधिकार सुनिश्चितता, रोजगारी अवसर सिर्जना लगायतका विषयहरूमा विविध कार्यक्रमहरू र सरोकारित समितिहरूमा जेटियुसिसीको प्रतिनिधित्वका लागि आवश्यक पहल गर्नुपर्ने। महिला, पुरुष र अन्य लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको समानताको अधिकार सुनिश्चित गर्ने, लैङ्गिक विभेद र हिंसालाई बढावा दिने खालका सामाजिक विकृति, परम्परा र भेदभाव मुक्तका श्रम अभ्यासहरूको अन्त्यका लागि प्रभावकारी कदम चाल्नुपर्ने, नेपाल सरकारको श्रम र रोजगारी सम्बन्धी विभिन्न समितिहरू, कार्यक्रमहरू लगायतका सम्पूर्ण मञ्चहरूमा जेटियुसिसी मार्फत समन्वय गरी प्रतिनिधित्व सहभागिताको व्यवस्था गर्नुपर्ने। विगतमा ट्रेड युनियन आन्दोलनले शोषण विरुद्ध लड्यो, अब मुलुकमा सामाजिक न्यायसहितको आर्थिक समान सामाजिक रूपान्तरणको लागि एकताबद्ध श्रमिक आन्दोलनको लागि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठहर छ। यसै अवसरमा मे दिवस 2026 को उपलक्ष्यमा म पुनः एकपटक सबै आदरणीय साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भन्दा पनि सरकारले पनि कार्यक्रम ल्याउँछ, त्यसका विरुद्धमा हामी अब अघि नै मैले त्यहाँ तपाईँहरूको सामु के राखेँ भने भन्दा ट्रेड युनियन भनेको आन्दोलन मात्रै गरिरहने कुरो पनि होइन। ट्रेड युनियन भनेको आन्दोलन सबैभन्दा अन्तिम विकल्पको रूपमा चाहिँ छान्ने संस्था हो भन्ने हाम्रो विश्वास हो। त्यस कारणले गर्दा हामी पहिलो कुरो चाहिँ संवाद गर्छौँ, त्यसपछि संवादबाट मिलेन भने हामी कानुनी उपचारको चाहिँ अब खोजीमा जान्छौँ। कानुनी उपचारले पनि हामीलाई चाहिँ केही गर्न सकेन भने हामी आन्दोलनको चरणबद्ध रूपमा घोषणा गर्छौँ। यसमा स्पष्ट लेखिएको छ।
ए सरकारले ऐन बनाएर संसदबाट पास गराएर अथवा कानुन बनाइसकेपछि त तपाईँहरूले कसरी त्यसलाई भत्काउन
धन्यवाद। होइन, कसरी जसरी बनाइयो त्यसरी नै चाहिँ भत्काउन सकिन्छ भन्ने कुरा हो। अहिलेको कानुन
तपाईँहरूको ताकत नभए हो।
पनि चाहिँ के छ भने भन्दा त्यो सरकारले चाहेर खुसुक्क चाहिँ ल्याएको कानुन हो भन्ने मलाई ठान्दिनँ, बुझ्नु भएन। जसरी चाहिँ यो कानुन स्थापित गर्नका निमित्त नेपालको चाहिँ श्रमजीवी आन्दोलनले चाहिँ योगदान गरेर यहाँ ल्याइएको छ, त्यही योगदानकै आधारमा हामी यसलाई चाहिँ हाम्रो शक्ति उठ्नेछ भन्ने कुरा हो। दण्ड खानेहरूको हातमा पनि अब दही जमाएर बस्छ कि बस्दैन त्यो बेला देखाउन तपाईँहरूलाई, तपाईँहरू खिच्न आइहाल्नुहुन्छ।
तपाईँहरूको ताकत कम भएर त गर्ने हो।
होइन, तपाईँहरूले हामीलाई प्रोभोकेसन गर्नै आवश्यक छैन, बुझ्नु भएन। हामीले दण्ड खाने भनेको तपाईँहरूको टाउका पनि अब बज्रिन्छ भन्ने कुरो विश्वास गर्नुहोस्। किन भन्दा तपाईँहरूकै न्युज मार्फत हामीले सुनिरहेका छौँ, हिजोको सरकारले कहाँ कहाँसम्म तपाईँलाई जान दिएको छ। आज सिंहदरबारभित्र जानलाई पनि पत्रकार साथीहरूलाई रोक लगाएका घटनाहरू तपाईँहरूले आफैले पनि देखिरहनु भएको छ नि। त्यस कारणले गर्दा त्यो डन्डा खान्छौँ भने हामी सँगै संयुक्त मिलेर खान्छौँ, डन्डालाई चाहिँ प्रतिकार गर्छौँ भने तपाईँ हामी संयुक्त रूपमा मिलेर छलफल गरेर त्यसको प्रतिकारमा उत्रिन्छौँ। धन्यवाद।